So guys, this MacBook is for everyone.
MacBook Air M5.
MacBook Air M5.
MacBook Air M5.
दोस्तों, ये है the latest MacBook Air with M5 chip.
Finally मसँग आइसकेको छ म्याकबुक एयर M5 होइन। यो चाहिँ कस्तो छ भनेर आज म तपाईँहरूलाई भन्नु गइरहेको छु होइन। अनि यो चाहिँ भिडियो एडिटिङको लागि कतिको राम्रो हुन्छ होइन, 2-3 हप्ताको एक्सपिरियन्स चाहिँ म आज यहाँ सेयर गर्नु गइरहेको छु होइन। अनि यो चाहिँ मैले अस्ति भर्खर अनबक्सिङ गराएको थिएँ, त्यो भिडियो चाहिँ म यहाँनिर देखाउँछु है। अनि त्यसपछि के कस्तो रहेछ आज हामी यसको कुरा गर्नेछौँ है त यो भिडियोमा। अनि आजको भिडियोमा हामी यसको रिभ्यू हान्नेछौँ है। यो 2 हप्ता मैले चलायो होइन, कस्तो छ, कतिको फास्ट छ, पर्फर्मेन्स कतिको छ भनेर चाहिँ म भन्ने छु है त। र त्यही भएर जम्मा अब यसको रिभ्यूको बारेमा है त। त्यस्तो विधि धेरै त थाहा छैन, त्यही अलिअलि थाहा छ, त्यही म भन्ने छु है। मलाई के कस्तो लाग्यो, मेरो एक्सपिरियन्स चाहिँ म यहाँनिर सेयर गर्नेछु है। अनि आज हामी यो भिडियोमा कुरा गर्नेछौँ विन्डोजबाट म्याकबुकमा सर्दा कतिको गाह्रो हुन्छ भनेर है। किनकि मैले अहिलेसम्म म्याकबुक चलाएको थिएन होइन, विन्डोजमा चलाइरहेको थिएँ होइन। अनि त्यो मेरो विन्डोज ल्यापटप चाहिँ बिग्रेर होइन, अनि मैले म्याकबुक लिएको छु। यो पालि चाहिँ नयाँ ट्राई गर्नु खोजिरहेको छु होइन। यसको फिचरहरू राम्रो लागेर मैले यसो युट्युबमा रिभ्यू हेरेको राम्रो लाग्यो। अनि त्यसपछि भिडियो एडिटिङको लागि राम्रो हुन्छ भनेर सबले प्रिफर गरिरहेको थियो, तर भिडियो एडिटिङ गेमिङको लागि चाहिँ प्रोमा गएको राम्रो हो होइन। यो बोकेर हेर्नुको लागि कतिको सजिलो हुन्छ भनेर यो भिडियोमा हेर्न सक्नु भइहाल्छ तपाईँहरूले होइन। अनि त्यो भएर चाहिँ मैले म्याकबुक लिएको हो होइन। अनि के कस्तो छ भनेर चाहिँ म अब भिडियोमा भन्नेछु बिस्तारै। भर्खर मैले चाहिँ अन गरेँ यहाँनिर। अनि यसको एक्सपिरियन्स चाहिँ मलाई अहिलेसम्म राम्रो लागिरहेको छ, किनकि भर्खर चलाएको 2 हप्ता भयो होइन। एकदम स्मुथ छ, यसको पर्फर्मेन्स त एकदम दामी छ होइन। टक्क मैले यहाँ पासवर्ड हाने बित्तिकै ओपन भइहाल्छ होइन। 5 सेकेन्डमै ओपन भयो क्या यो सबै यहाँनिर होइन। यो चाहिँ मेरो आइडीहरू हो होइन। जस मलाई चाहिँ यो ओपन हुँदाखेरि यो म काम गरेर हुन्छ नि त, त्यो चाहिँ मलाई कम्पलसरी चाहिरहेको हुन्छ। अनि त्यो ओपनिङ हुने बित्तिकै त्यो मेरो क्रोम र फोटोसप आउँछ होइन। खास गरी मैले प्रिमियर प्रो राख्न थिएँ होइन, फोटोसप पनि अलिअलि चलाइरहेको हुन्छु। भिडियो एडिटिङको लागि चाहिँ यो एकदम राम्रो हो होइन। अनि यसमा चाहिँ 4K video edit हान्दाखेरि अलिकति हिट हुने हुँदो रहेछ होइन, तर ठिकै हो, किनकि अब मैले प्रोक्सी युज गर्दैन। प्रोक्सी युज गऱ्यो भने चाहिँ खास गरी त्यस्तो विधि नहुनसक्छ, तर मैले चाहिँ डाइरेक्टली 4K video edit हानेर पनि हुनसक्छ त्यस्तो भएको चाहिँ है। भिडियो एडिटिङ एकदम स्मुथ भइरहेको छ। अनि फाइल कपी गर्नु पऱ्यो भने यताउति पनि एकदम फास्ट छ क्या यो। यो मैले भर्खर सफ्टवेयर खोलेको चाहिँ प्रिमियर प्रो 2026 हो होइन। मैले गङ्गु छेत्रीको नि यसबाटै गराएको हो होइन। जस 3-4वटा भिडियो यसबाटै गरेको हो। अनि अहिले म यसबाटै भिडियो बनाइरहेको छु होइन। जस्तो कि यो फुटेज 4K हो होइन, एकदम स्मुथ छ क्या यो होइन। मलाई चाहिँ अहिलेसम्म बेस्ट नै लागिरहेको छ यो। जस it is worth it भन्दाखेरि चाहिँ यस भन्छु म चाहिँ होइन। अनि एकैछिनमा ओपन भइसक्छ कि यो। विन्डोजको चाहिँ यता हुन्थ्यो भने होइन, म्याकबुकको चाहिँ यता हुन्छ है। यो सुरु सुरुमा चाहिँ झुकिन्छ, पछि बानी हुन्छ होइन। मलाई त्यस्तै भएको थियो। अनि मैले चाहिँ पहिला विन्डोज चलाएको थियो होइन, विन्डोजबाट एकैचोटि म म्याकबुकमा स्विच भएको होइन। सुरुमा चाहिँ मलाई अलिकति गाह्रो भएको थियो है, सिस्टमहरू नबुझेर होइन, अलिकति गाह्रो भएको थियो, तर चलाउँदै गएपछि बानी पर्दो रहेछ होइन। यो चाहिँ तपाईँले डिटेल्सहरू हेर्न सक्नुहुन्छ होइन यहाँबाट। म्याकबुक एयर होइन, यो चाहिँ 13 इन्चको हो, चिप M5 लागेको छ यहाँनिर, एकदम राम्रो हो M5 cheap अहिलेको लागि चाहिँ। मलाई चाहिँ जे होस् राम्रो लागिरहेको छ। अनि यसको मेमोरीको कुरा गर्नु पऱ्यो भने 16 GB छ। अनि यसको यो चाहिँ सिरियल नम्बर भइहाल्यो होइन। यो चाहिँ वारेन्टी, यो 1 वर्ष इन्टरनेसनल वारेन्टी पाउँछ होइन किन्दाखेरि। मैले पनि पाएको थिएँ होइन, भर्खर 2-3 हप्ता भयो मैले किनेको। अनि यो जो जसले आइफोन चलाइरहेको छ नि उसलाई चाहिँ यो म्याकबुक चलाउनु सजिलो हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ, किनकि सेटिङहरू एउटै एउटै छ होइन। मैले त चलाएको थिइनँ, मैले त एन्ड्रोइड चलाइरहेको थिएँ, एकैचोटि मैले पनि म्याकबुक चलाएको हो होइन। पहिला विन्डोज चलाइरहेको थियो, तर बिस्तारै चलाउँदै गएपछि बानी भयो मेरो, दामी लागिरहेको छ अहिलेसम्म मलाई यो ल्यापटप नै। अनि यो डिस्प्ले सेटिङबाट यहाँनिर चाहिँ यसरी यो साइज कत्रो पार्ने भनेर मिल्छ क्या यो। यो धेरै नचलाउँ होइन, किनकि मैले पनि त्यस्तो विधि चलाएको छैन, मैले पनि युट्युबबाट हेर्दै सिकिरहेको हो होइन। अनि यो म चाहिँ धेरै जस्तो मोर स्पेसमा राख्छु होइन, किनकि मेरो 13 इन्चको मात्रै छ नि त, त्यही भएर अलिकति त्यो आइकनहरू सानसानो देखिन्छ। अनि अलिकति स्क्रिन ठुलो नभए पनि तर ठुलो फिल गराउनुको लागि चाहिँ म त्यो गर्छु। अनि यहाँ चाहिँ स्टोरेज छ है, स्टोरेज कति बाँकी छ, कति के भइरहेछ भनेर चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। मेरो चाहिँ प्रायः जस्तो एप्लिकेसन र डकुमेन्टमा त गइरहेको हुन्छ होइन, किनकि म भिडियो एडिटिङ गरेर आउँछु, भिडियो एडिटिङको फाइलहरू पनि धेरै हुन्छ, त्यही भएर मलाई चाहिँ स्टोरेजको प्रब्लमहरू आउँछ। त्यही भएर मैले फाल्टो एउटा हार्ड डिस्क किनेको छु होइन। ओभरअल यो म्याकबुक अहिलेसम्म मलाई राम्रो लागिरहेछ है। अनि यसको प्राइसको कुरा गर्नु पऱ्यो भने प्राइस चाहिँ मलाई लगभग यसको 2,10,000 जति पर्नु गएको थियो होइन। अनि यसको एसेसरिजहरू किन्दाखेरि चाहिँ अझै महँगो पर्न जान्छ होइन, तर यसको प्राइस अहिले अलिकति घटेको रहेछ। मैले भर्खरै गुगलमा हेर्दाखेरि चाहिँ होइन 2,05,000मा आइरहेको थियो, अझ यसको प्राइस घट्छ होला होइन। साला हाम्रो त किस्मतै खराब है भने जस्तो।
I don't know what to do. मेरी किस्मत ही खराब है।
होइन, अलिकति ढिलो ल्याए भए सस्तो हुन्थ्यो रहेछ, तर ठिकै छ। मलाई त्यतिखेर तत्काल चाहिहालेको थियो, मेरो ल्यापटप पनि बिग्रिरहेको थियो होइन, काम गर्नु केही पनि भएको थिएन, त्यही भएर मैले चाहिँ अर्जेन्टली लिइदिएँ।
हाल्यो होइन। अनि यदि तपाईँहरूलाई लिनु मन छ भने यसको भिडियोहरू युट्युबमा टन्नै पाउँछ, त्यो हेरेर लिन सक्नुहुन्छ। अनि यो भिडियोमा मैले कति कुराहरू छुट्याए जस्तो लागिरहेको छ होइन, के के छुट्याए चाहिँ भनिदिनु पऱ्यो होइन। म नेक्स्ट टाइम अझै बेटर गर्न चाहन्छु होइन। अनि गल्तीबाटै सिक्ने हो मान्छेले होइन, त्यही भएर कमेन्ट गरिदिनु पऱ्यो कि कस्तो भएको छ भनेर यो भिडियो। अनि लास्टमा जाँदा जाँदा यसको यो चार्जरको मैले कति वाटको चाहिँ भन्नु बिर्सेछु होइन। यो चार्जर चाहिँ 40 वाटको हो होइन। अनि जस राम्रो छ यसको, ठ्याक्कै मैले उयसमा त हेरेको छैन क्या, कति घन्टामा चार्ज हुन्छ चाहिँ हेरेको छैन होइन। तर म 1 घन्टा चार्ज गर्छु, त्यतिले नै मलाई इनफ दिइरहेको हुन्छ क्या। लगभग 80-90 भइरहेको हुन्छ, कहिलेकाहीँ 100 भइरहेको हुन्छ होइन। 20%भन्दा मुनि चाहिँ म कहिले पनि राख्दिनँ ब्याट्री होइन, छिटो त्यो ब्याट्रीको लाइफ सकिन्छ भनेर। जस मैले यताउति युट्युबमा रिभ्यू हेर्दाखेरि चाहिँ 20 टु 80%को बिचमा राख्नु भनिरहेको थिएँ, तर मेरो चाहिँ त्यस्तो हुँदैन, कहिलेकाहीँ बिर्सिरहेको हुन्छ होइन। ल धेरै कुरा गर्दिनँ म आजको लागि होइन, अब नेक्स्ट भिडियोमा कुरा गर्दै जाउँला नि, अनि कुराहरू सिक्दै जाउँला। अनि यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई कमेन्टमा भनिदिनु होला। ल आजको लागि यति नै, see you in next video. यो भिडियोमा कति कुरा मिस गरेँ जस्तो लाग्छ मलाई होइन, के के मिस भयो होला कमेन्ट गरिदिउँ है त।